हामी यहाँ राहत बाँड्न आएका छौँ। जनसम्पर्क समिति साउदीको तर्फबाट हामी यहाँ राहत बाँड्ने कार्यक्रमको लागि आएका छौँ र यहाँ गोबरगढ भन्ने अहिलेसम्म कोही पनि नआइपुग्नु भएको ठाउँ भएर अहिलेसम्म यहाँ बाढी पीडित आएको 2 महिना बित्दा पनि 2-3 महिना हुँदा पनि कोही पनि नेपाल न नेपाल सरकारबाट आए न अरूबाट आए, आउने हुने गफ लाए तर सबै बाटोबाट फर्केर गयो। र हामी अहिले 4 घन्टाको त्यो नाउ चढेर भन्छ, नाउ भन्दो रहेछ यहाँको नाउ चढेर 4 घन्टा नाउ चढेर हामी यहाँ आउँदैछौँ। र हाम्रो अग्रतामा आउनुभएको छ हाम्रो नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलज्यू, उहाँको नेतृत्वमा हामी आएका छौँ र जनसम्पर्क समितिको नेतृत्व गरेर मैले आएको छु। र मेरो एकजना संरक्षक हुनुहुन्छ पुरुषोत्तम खनालजी भन्ने, उहाँ पनि आउनुभएको छ, उहाँ पनि अब हुनुहुन्छ यहाँ। हाम्रो राहत बाँड्ने यहाँ चाहिँ यहाँको लागि किन भन्नुहुन्छ भनेदेखि अब हामी धेरैतिर हेऱ्यौँ, सबैतिर हेऱ्यौँ, सबैले किनभने सबैको राहत फोटोमा सीमित भयो। फिल्ड गर्ने भिजिट कसैले नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले आफैले फिल्ड भिजिट गरेर राहत दिने उद्देश्य लिएर हामी आएको छौँ। हिजोदेखिबाट हामी लगातार हेर्दैछौँ, किनभने हामीले सत्य जो पीडित छ त्यसको हातमा राहत जाओस् भनेर हामी यस्तो भेट गर्नलाई यहाँ आइपुगेको छौँ।
यहाँ आउँदा तपाईँले के के पाउनुभयो?
यहाँ आउँदाखेरि हामीले अब के छ भने यहाँको मान्छे अब दुःखी हुनुहुन्छ, कसैले 400 गाई बगाएर लग्यो भन्नुहुन्छ, कसैले अब 400 भैँसी बगाएर लग्यो भन्नुहुन्छ र दुःखी र पीडित छ। अब तपाईँले देखिहाल्नुभएको छ यहाँ आधी लुगा जिउमा लुगा छ र आधी जिउमा लुगा छैन र अरू सबैले अब खाद्यान्न त पुग्छ भनेर भन्नुभयो। यहाँ छ किनभने हामी के डराएका थियौँ भनेदेखि यहाँ राहत दिँदा के लिने त, के प्याकेज दिने हामी भने त्यो सोचमा हामी थियौँ। त्यो सोचमा हामी प्याकेज गर्दाखेरि चाहिँ हामीले एउटा झुल र एउटा तन्ना र एउटा ब्ल्याङ्केट दिने विचार निर्णय गऱ्यौँ। त्यो निर्णय अनुसार मेरो निर्णय त्यो थियो र मेरो जनसम्पर्क साउदीको त्यो निर्णय अनुसार त्यो दिन निर्णय गरेर हामी यहाँ आएर देख्यौँ। यहाँ आएर साँच्चीकै रेल पीडित हुनुहुँदो रहेछ, उहाँहरू साह्रै पीडामा हुँदो रहेछ। उहाँहरूलाई अरू कसैले पनि सक्नुहुन्छ भनेदेखि अलिकति घाउ भएको छ, मलम लाउनुहोस्, नेपाल हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा नारा लिएर मलम लाउनु सक्नुहुन्छ। त्यो मलम लाउनु भयो भनेदेखि तपाईँले पीडित देख्नुहुन्छ र किन भन्दा सुकिला मुकिला पीडित देख्दैन।
जस्तो जनसम्पर्क साउदीले चाहिँ कुन तरिकाबाट पैसा सङ्कलन गरेको थियो, कसरी सङ्कलन गर्यो?
जनसम्पर्क समिति साउदीबाट चाहिँ के म आफै पनि भएँ, म पनि आफै पनि भएँ। हामी अब जस्तो कार्य समितिमा जो छौँ, शीर्ष स्थानमा छौँ, त्योले चाहिँ अब 500-500 रियाल गरेर दिएको थियौँ भनेदेखि अरू साथीहरू अनि अरू साथीहरू चाहिँ कहिले 200 कहिले 150 त्यस्तै गरी गरी 250 गरेर दिने जम्मा गर्नुभएको थियो। त्यो पैसाले उहाँहरूले अब 3 लाख रुपियाँ पुर्याउने सोधले उदाहरण 3 लाख पुर्याउनु भयो। उहाँले 3 लाख रुपियाँ पुर्याएपछि हामीले 3 लाख प्याकेज दियौँ र हामीले ट्रान्सपोर्टेसनहरू जति आउँछ खर्च आउँछ मैले र खनालजीले आफैले हाल्ने निर्णय गरेका छौँ। त्यसमा चाहिँ 20-30 हजार कति आउँछ ट्रान्सपोर्टेसन कस्टहरूदेखिबाट त्यो चाहिँ हामी आफैले गर्छौँ र अरू के के खर्च भवितव्य आकस्मिक खर्च केही भयो भने पनि त्यो पनि हामी सेल्फ डिसिजनले आफैले गर्छौँ र त्यो उठाएको पैसाबाट हामी केही पनि चलाउन्नौँ। अब हामी यहाँ आएको थियौँ, हाम्रो अब के अरे सभापति दीपक रेग्मी नेतृत्वमा पैसा उठाउनु सुरु भयो र उहाँले पैसा हालिदिनु भयो र त्यसलाई एकदम हेल्प गर्नुभयो सुरेशजीले, जो हाम्रो महामन्त्री हुनुहुन्छ र मैले वरिष्ठ उपसभापति भएको हिसाबले म नेतृत्व गरेर म आफै र म चाहिँ के भन्न चाहन्छु भने मेरो दीपकजीलाई र सुरेशजीलाई र हाम्रो कार्य समितिको सबै साथीहरूलाई सबैलाई म thank you भन्न चाहन्छु। हाम्रो पुरुषोत्तमजी, सुरेशजी र दीपकजी हाम्रो जुन सभापति हुनुहुन्छ उहाँको सभापति जसले पैसा उठाउनु पहल गर्नुभएको थियो, म सबैलाई thank you भन्न चाहन्छु। र हाम्रो संरक्षक पुरुषोत्तम खनाल, राजु सहित लगायत हाम्रो अब सबै त्यहाँ कार्य समिति साथी प्रमोदजी र हाम्रो अजयजी जुझारु कार्यकर्ता, एकदम पूर्वी क्षेत्रको सबभन्दा राम्रो जुझारु कार्यकर्ता अजय त्रिपाठीजी र हाम्रो अरू साथीहरू अब प्रवक्ता अरुण बेलबासीज्यू र हाम्रो त्यहाँको अब भनौँ अब जेस कुमार श्रेष्ठज्यूहरू लगायत सबैलाई म एकदम thank you भन्न चाहन्छु। हृदयदेखिबाट जय नेपाल भन्न चाहन्छु। उहाँले धेरै धेरै मिहिनेत गर्नुभएको छ, रात दिन गरेर ड्युटी सिद्ध्याएर पनि उहाँले हामीलाई सहयोग गर्नुभएको छ। र
जुन ठाउँमा तपाईँहरू रात दिन आउनु भएको छ एकदमै सेटिस्फाई हुनुहुन्छ होइन तपाईँ?
एकदम म भित्रदेखि म एकदम खुसी छु, किन भन्दा मलाई चाहिँ 100% मलाई चाहिँ एकदम खुसी मिलेको छ। किन भन्दा यहाँ 4 घन्टा लाएर नाउमा आएर यहाँ आउन पहिलोचोटि नेपालीहरूको पनि नआएको ठाउँ हाम्रो केन्द्रीय सदस्यको साथ लिएर आएर गर्दा चाहिँ रेल पीडितलाई भेट्दा गर्दा चाहिँ म एकदम खुसी छु, एकदम गर्वमान छु। यस्तो ठाउँ रात दिन पाउँदाखेरि चाहिँ म एकदम खुसीमा छु, सधैँ खुसी हुन्छु।
हस्, thank you.